नमस्कार, आजको यस भिडियोमा हामी कुनै पनि संस्थालाई चलानी कसरी गर्ने भन्ने विषयलाई लिएर हेर्न गइरहेका छौँ। चलानी आइकन क्लिक गरेर माथि रहेको नयाँ चलानी बटन क्लिक गरिसके पछाडि चलानीको फारम खुल्छ। आर्थिक वर्ष, पठाउने पत्रको मिति, त्यसैगरी पठाउने पत्रको विषय सँगै त्यस पत्रसँग रिलेटेड फाइलहरूलाई अपलोड गर्नको लागि संलग्न कागजातहरूमा फाइल ब्राउज गरेर फाइल समूह थप्नुहोस् क्लिक गरेर फाइलहरू अपलोड गर्छौं। जुन संस्थालाई चलानी गर्नुपर्नेछ बीचको संस्था भन्ने ट्याबमा गएर यदि सूचीकृत रहेको छ भने सर्च गरेर चेक बक्सलाई टिक लगाउन सक्छौं। यदि छैन भने त्यस संस्थाको पूरा नाम लेखेर त्यस संस्थालाई दर्ता गर्नको लागि संस्था दर्ता गर्नुहोस् भन्ने बटनलाई क्लिक गरेर हामीले त्यस संस्थालाई दर्ता गरेर चलानीको प्रक्रिया अगाडि बढाउन सक्छौं। संस्था दर्ता गरिसके पछाडि त्यो संस्था अटोमेटिक रूपमा सेलेक्ट भएर बस्नेछ। संस्था दर्ता गरिसके पछाडि त्यस संस्थाको ठेगाना हामीले राइट साइडमा रहेको ठेगाना पत्रचारका लागि भन्ने सेक्सनमा क्लिक गरेर पंक्तिमा पठाउनुहोस् भन्ने बटन क्लिक गरिसके पछाडि सो चलानी पंक्तिमा जान्छ। चलानी नम्बर पाउनका लागि प्रेषित गर्नुहोस् क्लिक गरेर सिस्टमले स्वचालित रूपमा चलानी नम्बर दिन जान्छ। यसरी हामीले ई-शासन प्रणालीमा चलानी नम्बर दिन सक्छौं। धन्यवाद।